भगवान शिव। जगत जननी मातामा कोटि कोटि प्रणाम छ। तपाई धन्य हुनुहुन्छ। जगत कल्याणको निमित्तमा सारा मानव प्राणीको हित गर्ने कार्यमा लागिरहनु भएको छ। तपाईको लीला अपरम्पार छ। तपाई धन्य हुनुहुन्छ माता। हजुरका जिज्ञासाको उत्तर दिने प्रयास गर्नेछु। आज्ञा होस् माता। जगत जननी माता, भगवान शिवमा कोटि कोटि प्रणाम छ। सारा जीव प्राणीका पिता भगवान शिव, तपाई पुरुष रूप धारण गरी चराचर जगतको सृष्टिको कार्यलाई निरन्तरता दिनुहुन्छ। यस्तो महत् प्रभुमा मैले जानी जानी केही प्रश्नहरू राख्न खोजेको छु। भुल भएमा क्षमा पाऊँ प्रभु। भगवान शिव। जगत जननी माता, संकोच नमानी निर्धक्क भएर प्रश्न सोध्नुहोस्। मातामा मेरो कोटि कोटि प्रणाम छ। जीव र प्राणीको पालनमा अहोरात्र खटिनु भएको छ। हजुर धन्य हुनुहुन्छ। हजुरको मनमा उठेका प्रश्नहरू सुन्न पाऊँ, म उत्तर दिने प्रयत्न गर्नेछु माता। जगत जननी माता, जीव प्राणीहरू कसरी सृष्टि हुन्छ, कसरी लय हुन्छन् प्रभु? जीव प्राणी कसरी निरोगी हुन्छन् र कसरी रोगी हुन्छन्, यसबारे सुन्न चाहन्छु प्रभु। भगवान शिव। कोटि कोटि प्रणाम जगत जननी माता। अत्यन्त महत्वपूर्ण प्रश्न सोध्नुभयो। यसबारे अत्यन्त गुह्य कुरा म बताउन चाहन्छु। जसरी पुरुषको स्त्रीको संयोगबाट नयाँ जीवन पैदा हुन्छ, त्यसै गरी प्रकृति माता र पुरुष रूप भगवानको मिलन भएपछि नयाँ जीवन पैदा हुन्छ। जलचर, थलचर, उभयचर र मानवादि प्राणीहरू सबैले सन्तान पैदा गर्दछन्। सन्तान पैदा गर्न पुरुष र स्त्रीको संयोग चाहिन्छ। जंगली जनावरहरू, पाल्तु जनावर, पंक्षी, मानवहरू, साना कीट कृमिहरू सबैले वंशको निरन्तरता दिने गर्दछन्। यो प्रकृति माताले सिकाउनु भएको स्वचालित पद्धति हो। यो पद्धतिको सबैले पालना गर्दछन् र वंशवृद्धि गर्ने र वंशको निरन्तरता दिने गर्दछन् माता। जगत जननी माता, वंशको निरन्तरता दिनका लागि स्त्री र पुरुष आवश्यकता पर्दछ। यो तारतम्य प्रकृति माताले मिलाउनु भएको छ। यी सबै मानव प्राणीमा देखिने स्वचालित प्रक्रिया नै हुन् प्रभु। स्थूल शरीर बिना नै जीवहरू कसरी पैदा हुन्छन्, यो चाहिँ साँच्चै विचित्रको कुरा रहेछ प्रभु। भगवान शिव। गाई भैँसीको शरीरमा जुम्राहरू, पुयाहरू पैदा हुन्छन्। मानव शरीरमा पनि जुम्रा पैदा हुन्छन्। यसरी नयाँ जीव पैदा हुन पुरुष र स्त्रीको संयोग चाहिँदैन। यस्ता साना प्राणीहरू र सूक्ष्म जीवाणुहरू प्रकृति र पुरुषको महासंयोगबाट पैदा हुने गर्दछन्। साना जीव प्राणीदेखि लिएर ठूला ठूला ग्रह नक्षत्रहरू पनि प्रकृति र पुरुषको संयोगबाट पैदा हुने गर्दछन्। यसरी प्रकृति र पुरुषको संयोगबाट जीवहरू पैदा हुने गर्दछन्। म स्वयं पुरुष रूपमा उपस्थित हुन्छु भने प्रकृति माता स्त्री रूपमा उपस्थित हुनुहुन्छ। प्रकृति र पुरुषको मिलन भएपछि जीव जगतको उत्पत्ति हुन थाल्दछ। यो जगत पिताको नै महाअभियानको विषय हो। फल पाकेपछि सड्छ, गल्छ। मृत प्राणीको शरीरमा जीवाणुहरू पैदा हुन्छन्। यी जीव जगतका स्वचालित प्राकृतिक प्रक्रिया हुन् माता। जगत जननी माता, साना जीवहरू, जीवाणुहरू र महामारीका जीवाणुहरू कसरी पैदा हुन्छन्, किन पैदा हुन्छन् प्रभु? भगवान शिव। यो विश्व ब्रह्माण्ड जगत पिताको र जगत जननी माताको लीला हो। हामी सबै महापिताको सन्तति हौं। महाअनुशासनको पालना गर्दछौं। प्रकृति माता पनि महापिताको आदेश पालना गर्नुहुन्छ। महापिताले लाए हराएका काम सम्पादन गर्नका लागि प्रकृति माता महामारीका जीवाणुहरू पैदा गर्ने, प्रलयहरू दिने, महाप्रलयहरू दिने गर्नुहुन्छ। प्रकृति माताका कार्यहरू कुनै प्राणी समुदायमा हानिकारक देखे पनि समष्टिको निमित्त कल्याणकारी हुन्छन् माता। जगत जननी माता, महामारीका जीवाणु प्रकृति माता किन पैदा गर्नुहुन्छ प्रभु? भगवान शिव। महामारीका जीवाणु जगत पिताले प्रकृति मातालाई दिनुभएका हतियारहरू हुन्। प्रत्येक माता प्रत्येक जीव प्राणीहरूको आत्मसुरक्षाको हतियारहरू दिनुहुन्छ। त्यही प्रयोग गरेर जीव प्राणीहरू आत्मसुरक्षा गर्ने गर्दछन्। बाघहरूले अर्नाहरूलाई शिकार गर्ने गर्दछन्। शिकार गर्ने हतियार नङ्ग्रा धाराहरू हुन्। बाघबाट बच्नको लागि अर्नाहरूसँग लामा तीखा सिंह हुन्छन्। बाघले आक्रमण गर्न लागेको बेलामा अर्नाहरू एकत्रित हुन्छन्। सिंहले प्रहार गरेर बाघलाई मिल्काइदिन्छन्। घोडाहरू पनि आक्रमण गर्न लागेको बाघलाई खुट्टाले प्रहार गरेर मिल्काइदिन्छन्। घोडाहरूलाई पनि आक्रमण गर्न लागेको बाघलाई खुट्टाले प्रहार गरेर निकै गाह्रो हुन्छ। पछाडिबाट जाँदा खुब मजाको किक हुन्छन्, हान्छन् भने अगाडिबाट जाँदा मुखले नै टोकिदिन्छन्। पंक्षीहरू पखेटाहरू र चुच्चाबाट प्रहार गर्छन्। सर्पहरूको मुखमा विषको थैला हुन्छ। शत्रुलाई त्यही विष खनाइदिन्छन्। मानवहरूसँग दारा, नङ्ग्रा, बाणी आदि हतियार छन्। सबै जीव प्राणीका आत्मसुरक्षाका हतियारहरू हुन्छन्। महामारीका कीटाणुहरू प्रकृति माताका हतियारहरू हुन्। प्राकृतिक पद्धतिसँग हुन लागेपछि प्रकृति माता प्रलयहरू दिन थाल्नुहुन्छ। ठूलो सङ्कट आइपर्यो भने महामारी दिन थाल्नुहुन्छ। सङ्कटबाट धरालाई वायुलाई, आकाशलाई जोगाउन प्रकृति माताले महामारीका प्रलयहरू दिने गर्नुहुन्छ। जगत जननी माता, दक्षको यज्ञबारे केही कुरा सुन्न चाहन्छौँ प्रभु। भगवान शिव, हजुर धन्य हुनुहुन्छ माता। मेरो पनि मनमा यी सारा कुरा प्रकाश पार्ने अभिलाषा थियो। हजुरले आफै प्रश्न गर्नुभयो। हजुर धन्य हुनुहुन्छ। शिव र शक्तिको अभिन्नता छ, यो सत्य हो, तर शिव र शक्तिको रूप भिन्न छ। शिव पनि शक्ति पनि व्यापक हुनुहुन्छ। यज्ञमा अनर्थ चाहिँ भएको हो। दक्षले यज्ञ गर्दा सबै देवताहरूलाई आह्वान गरे, पूजा गरे, तर भगवान शिवलाई आह्वान गर्न बिर्सिएछन्। यो सत्य हो। भगवान ध्यान साधनामा हुनुहुन्थ्यो। भगवान रिसाएर यज्ञ विध्वंस गर्नुभएको होइन। माता सतीदेवी अग्निमा प्रवेश गर्नुभएको पनि होइन। तर सत्य कुरा के थियो भने यज्ञमा दन्दनी बलेको अग्निमा काँचो काठका मुढाहरू पनि हालेका थिए। यिनै मुढा अग्निमा हालेपछि धुवाँ निस्कन थाल्यो। काँचा मुढाको धुवाँले सारा आकाश ढाकियो। आँधी हुरी चल्न थाल्यो। यज्ञमा आमन्त्रित सबै भाग गर्न थाले। भगवान शिव क्रुद्ध भएर यज्ञ विध्वंस गरेको होइन। काँचा मुढाको धुवाँले सबैतिर कोलाहल भएको हो। प्रकृति माता क्रुद्ध हुनुभएको हो। काँचा काठहरू अग्निमा हाल्नु हुँदैन। यो यज्ञ प्रकृति विरुद्धको यज्ञ हुन गयो। काँचो काठहरूमा प्राण हुन्छ। प्राण भएको वस्तु यज्ञमा हालेर हवन गर्नु हुँदैन। हुन त तिल, जौ, धान, चामलहरूमा पनि प्राण हुन्छ, तर यिनीहरू सुसुप्त अवस्थामा हुन्छन्। यिनीहरू अग्निमा हवन गर्दा पाप लाग्दैन। वायुमण्डलका हानिकारक कीटाणुहरू नष्ट गर्नका लागि काठहरू बालेर सुकेका अन्नहरू घिउ मिसाएर हवन गर्न सकिन्छ। समिताहरू, दाउराहरू सुकेको हुनुपर्दछ। आला हरिया दाउराबाट यज्ञमा हवन गर्नु हुँदैन। यसो गर्दा प्रकृति माता क्रुद्ध हुनुहुन्छ। प्रकृति माता क्रुद्ध हुनुभयो भने उहाँको प्रहार सबैले भोग्नुपर्दछ। ठूला आँधीहुरी, भूकम्प, सुनामी, ज्वालामुखी, रोगका महामारी सबै प्रकृति माताको कोपको कारण हुने गर्दछन्। म रिसाएर यज्ञ ध्वंस गरेको होइन माता। यज्ञ गर्दा प्रकृति विरुद्धको काम भएकोले प्रकृति माता क्रुद्ध हुनुभएको हो। हरिया दाउरा हालेर यज्ञलाई प्रलयकारी बनाइएको हो। रुख बिरुवा सबै प्रकृति माताका सन्तान हुन्। हरिया जीवित दाउरा अग्निमा राख्दा प्रकृति माताको क्रोध बढेको हो। कालो बादल मडारिएको, हुरी आँधी आएको, मुसलधारे वर्षा भएको महाकाली वीरभद्रको रूप हो। प्रकृति मातासँग कसैको जोड चल्दैन। यो सबैले बुझ्नुपर्ने कुरा हो। दक्षले भगवान शिवको होइन प्रकृति माताको निन्दा गरेका हुन्। प्रकृति माताका जीवित सन्तान अग्निमा हवन गरेकोले प्रकृति मातालाई दक्षले क्रुद्ध बनाएका हुन्। मेरो चराचर जगतमा फैलिएको भीमकाय स्वरूप मेरो साथ शक्ति पनि रहन्छन्। शक्तिको रूप कुनै कुनै ठाउँमा विशेष शक्तिको रूपमा प्रकट हुन्छ। मेरो रूप पनि कुनै कुनै स्थानहरूमा विशेष रूपमा प्रकट हुन्छ। जसरी लेन्सबाट सूर्यकिरण पास गर्दा अग्नि निस्कन्छ, त्यसै गरी विशेष प्रकारले तप गरिएका, साधना गरिएका स्थानहरूमा शिवको शक्तिको रूप प्रकट हुन्छ। मानवको रूपमा, मानव क्रियाकलापको रूपमा मलाई र शक्ति रूपलाई वर्णन गर्न मिल्दैन। जगतजननी माता भगवानमा पुनः कोटि कोटि प्रणाम छ। भगवान, म अत्यन्त महत्त्वपूर्ण कुराहरू सुन्न पाएर खुसीले गदगद भएकी छु। म अझै केही प्रश्नहरू राख्ने अनुमति चाहन्छु प्रभु। भगवान शिव जगतजननी मातामा प्रणाम छ। म माताका प्रश्नहरूको उत्तर सहर्ष दिन तयार छु। आज्ञा होस् माता। जगतजननी माता, शास्त्रहरूमा भगवान शिव भूत प्रेतका साथमा बस्नुहुन्छ भन्ने उल्लेख छ, यसबारे जान्न पाऊँ प्रभु। भगवान शिव जगतजननी मातामा कोटि कोटि प्रणाम छ माता। म गुह्य कुरा जानकारी गराउन पाउँदा अत्यन्त हर्षित छु। म वायु रूपमा रहन्छु। भूतहरू, प्रेतात्माहरू, पुण्यात्माहरू, पाप आत्माहरू सबै यही वायुमण्डलमा विचरण गर्छन्। वायुमण्डल मेरो बाहिरी आवरण हो। वायुमण्डल वस्त्र जस्तै हो। भूत आत्मा, प्रेतात्मा सबै मेरो साथमा हुन्छन्। हनुमानजीलाई वायुपुत्र भन्ने चलन छ, यो सत्य हो। हनुमानजी मेरै अंश हुन्, मेरै वंश हुन्। सागरहरू पनि मेरै रूप हो। वायुबाट जल बन्दछ। हाइड्रोजन 2 भाग र अक्सिजन 1 भाग मिसाएपछि पानी बन्दछ। उच्च स्थानहरूमा पुग्दा जल ठण्डा बन्दछ, हिउँको रूप लिन्छ। हिउँ पनि मेरै रूप हो। म हिमालयमा बस्न मन पराउँछु। हिन्दू ग्रन्थहरूमा भगवान शिव हिमालयमा बस्नुहुन्छ भन्ने उल्लेख भएको रहेछ। यो ठिक कुरा हो। हिमालय मेरै रूप हो। भूत प्रेतहरूका साथमा बस्ने भनेको पनि सत्य हो। म वायुको रूपमा सबैतिर व्याप्त भएर रहेको छु। जल, थल, वायु, आकाशमा सबैतिर मेरो रूप फैलिएको छ। वायुबाट जल बन्छ, जलबाट वायु बन्छ। यो सबै मेरै रूप हो। जलमा पनि, थलमा पनि, वायुमा पनि सर्वत्र म नै समाहित भएर रहेको छु। पुष्पदन्त गन्धर्वले मेरो रूपको वर्णन गरेका छन्। सानो संकीर्ण मानवको रूपमा मलाई वर्णन गर्न मिल्दैन। जालन्धरसँग लडाईँ भएको होइन, हात्ती र कमिलाको लडाईँ हुन्छ।
म साना जीव ठूला जीव सबलाई गाँस बास आवासको व्यवस्था मिलाइदिन्छु। प्रकृति मातासँग आग्रह गरेर जल वर्षा गराउँछु। बोट बिरुवा बाली नानीलाई प्राण भर्दछु। बादल मेरो वस्त्र हो, वायु पनि मेरो वस्त्र हो। बादल हटेको बेला देखिएको निर्मल आकाश मेरै रूप हो। यसलाई नाङ्गो रूप पनि मान्न सकिन्छ। जगत पिता कतिपय स्थानहरूमा मेरै रूपमा प्रकट हुनुहुन्छ। भगवान कृष्ण, भगवान अल्लाह, भगवान यीशु, भगवान बुद्ध, भगवती माता सबैलाई चराचर जगतका कार्यमा प्रवृत्त गराउनुहुन्छ। जगत पिताका अनन्त शक्तिबाटै सबै सञ्चालित भएका छन्। साना संकीर्ण मानव रूपमा मलाई वर्णन गर्न मिल्दैन माता। साकार रूप र निराकार रूपको वर्णन पनि गरिएको रहेछ। बरु भगवान शिवको उपासना गर्नेले निराकार रूपको ध्यान गर्न, चिन्तन मनन गर्न मिल्छ माता। जगत जननी माता भगवान शिवमा कोटी कोटी प्रणाम छ। भगवान मलाई आज विश्वरूपको दर्शन गराउनु भयो। मलाई विश्वरूप भन्ने के होला जस्तो लाग्थ्यो। भगवानको नै मुखारबिन्दबाट यो अत्यन्त महत्त्वपूर्ण अनन्त कोटि ब्रह्माण्डको कुराको ज्ञान आर्जन गर्न पाएँ। म धन्य भएकी छु, कृत्य भएकी छु। भगवानको रूप कति विशाल रहेछ भनेर मैले कल्पना गरेँ। जल, थल, वायु, आकाश सबै भगवानकै रूप रहेछ। आकाशमा कति तारा, ग्रह, नक्षत्रहरू छन्, ती सबै भगवानको वस्त्रमा टाँसिएको झल्कने सितारा जस्ता रहेछन्। ग्रह नक्षत्रहरू पनि भगवानकै रूपमा समाहित रहेछन्। म सारा प्राणी बोट बिरुवाहरूमा प्राण भर्छु, खाना नाना दिन्छु। प्रकृति मातासँग मिलेर म जनावर, प्राणी, मानवहरूको पालन पोषण गर्ने कार्य गर्दछु। जगत पिताले मलाई यिनी कार्यहरू गर्न खटाउनु भएको छ। ममा एउटा घमण्ड थियो, ममा अभिमान थियो, म जस्तो परोपकारी कोही छैन भन्ने लाग्थ्यो। मलाई जगत पिताले ठूलो जिम्मेवारी दिनुभएको छ भनेर म अलि मातिएको थिएँ। मलाई बल्ल थाहा भयो, म त शक्ति रूपमा मात्र सीमित रहेछु भन्ने कुरा मलाई थाहा भयो। भगवान शिवको विश्व ब्रह्माण्ड रूपको ज्ञान ममा छँदै थिएन। भगवान स्वयंले मलाई भगवानको रूपको दर्शन गराउनु भयो। म धन्य भएकी छु भगवान। म अब यो विश्व ब्रह्माण्ड रूपको ध्यान गर्न चाहन्छु। म आँखा चिम्लेर समुद्रहरू, वनस्पतिहरू, पहाडहरू, वायुहरू र आकाशको ध्यान गर्न चाहन्छु। आकाशमा झिलिमिली झल्केका तारागणको ध्यान गर्न चाहन्छु। तारागण भगवानको बाहिरी आवरणको रूपमा, वस्त्रको रूपमा रहेछन्। म यो सारा चिज ध्यानमग्न भएर हेर्दैछु। ममा अपार आनन्दको वर्षा भएको छ। भगवानको अपार दया माया करुणाको ममा वर्षा भएको छ। प्रभु, म अझै निश्चल भएर अहोरात्र ध्यानले प्रवेश गर्न चाहन्छु। रवि शशि सबै आफ्नो पथमा दौडिएको पनि देखिरहेको छु। त्यो अनन्त आनन्द अब धरतीका मानवहरूमा हस्तान्तरण गर्न चाहन्छु। यो महासभा साँच्चै नै जगत कल्याणको महासभा हुन लागेको रहेछ। ती सबै कुराहरूको दृश्य पनि मेरो अगाडि आइरहेको छ। प्रभु, म यो भगवानको लीला, यो भगवत्ता देखेर अत्यन्त हर्षित भएकी छु, रोमाञ्चित भएको छु। भगवान शिवको दयामाया करुणाको वर्षा भइरहेको छ। ममा अपार आनन्दमा म डुबेकी छु। पुरा मेरो भीमकाय शरीरमा अनन्त शक्तिको सञ्चार भएको छ। भगवानको दया माया करुणा कहीँ शीतको थोपा बनेर, कहीँ वर्षा बनेर, कहीँ कुहिरो बनेर, कहीँ बादल बनेर, कहीँ हुरी बतास बनेर, कहीँ प्रचण्ड सूर्य किरणहरू बनेर, कहीँ शीतल वायु बनेर, कहीँ शीतल कान्ति बनेर बर्सिरहेको रहेछ। यो अपूर्वको वैभवको आज अनुभूत गर्ने अवसर मिल्यो। म धन्य भएकी छु। मेरो शक्तिको अलावा अरू थप शक्ति प्राप्त भइरहेको छ मलाई। अब ध्यानबाट बाहिर आउन चाहन्छु। बाहिर आएपछि सारा जगतलाई यो अपार आनन्दमा, उल्लास उमङ्गमा प्रवेश गराउनेछु। भाग्यमानीहरू अवश्यमेव यो भगवत कृपाको अनन्त आनन्दको आस्वादन गर्न पाउनेछन्। कोटि कोटि प्रणाम भगवान शिवमा। मैले भगवान शिवको महिमा बुझ्न पाएँ। यो मेरो सौभाग्यको क्षण हो। म जगत पितामा पनि भगवान शिवमा पनि विनम्रतापूर्वक नमन गर्न चाहन्छु। भगवानबाट म माथि भएको कृपा देखेर म नतमस्तक भएकी छु। अनन्त कोटि प्रणाम छ भगवानमा। मैले ध्यानबाट बाहिर आएर यो चराचर जगततिर दृष्टिपात गर्दैछु। सबै प्राणीहरू, वनस्पतिहरू आफ्नै जीवन पद्धतिमा लागिरहेका छन्। यति विशाल कुराको अनुभूति गर्न पाउनु अत्यन्त ठूलो सौभाग्य हो। यति ठूलो कुराको अनुभूतिबाट बाहिर आउँदा पनि मलाई अझै सानो जिज्ञासा रहेको छ। प्रभु भगवान शिव कोटि कोटि प्रणाम छ। जगत जननी माता के कुरा सोध्न चाहनुहुन्छ? माता आज्ञा होस्, हजुरसँगको संवादपछि म गन्तव्यतर्फ लाग्नेछु। जगत जननी माता, म अझै भगवान गणेशको विषयमा केही कुरा सुन्न चाहन्छु। प्रभु भगवान शिव कोटि कोटि प्रणाम छ। माता तपाईँ धन्य हुनुहुन्छ। यो पनि अत्यन्त महत्त्वपूर्ण कुरा सोध्नुभयो। म यो विषयमा बुझ्ने गरी बताउनेछु। जगत पिता र जगत जननी माता प्रकृति र पुरुषको रूपमा सृष्टिको कार्य गर्नुहुन्छ। शिव र शक्तिमा पनि नारी र पुरुषको प्रतिनिधित्व रहन्छ। पुरुष र स्त्रीको संयोगबाट नयाँ जीवन पैदा हुन्छ। पुरुष नारी नभइकन जीवनको प्रवाह चल्दैन। अरू प्राणीमा भन्दा मानवमा धेरै ज्ञान छ, धेरै सिप छ, धेरै कलाहरू छन्। यसर्थ शिव र शक्तिको सन्तानको रूपमा गणेशजीको जन्म भएको हो। हुन त अरू सबै जीव प्राणीहरू प्रकृति र पुरुषका नै सन्ततिहरू हुन्। शक्ति रूपा भगवती माताले धेरै गुणहरू वैभवहरू भएका सन्तानहरू जन्माउने इच्छा राख्नुभयो र तप गर्न थाल्नुभयो। धेरै गुणहरू भएको, धेरै सिप भएको विशिष्ट प्राणी पैदा गर्नका लागि उहाँ धेरै कालसम्म ध्यानमा मग्न हुनुहुन्थ्यो। ध्यान गर्दा गर्दै मानवको रूप कस्तो बनाउने भन्ने पनि उहाँको कल्पना आयो। मानव रूपमा नयाँ जीवन जन्माउन उहाँलाई तीव्र इच्छा भएको कुरा मसँग व्यक्त गर्नुभयो। प्रकृति र पुरुष बिना जीवनको उत्पत्ति हुन सम्भव छैन। माता भगवतीमा अनन्त शक्ति छ। यो शक्ति हुँदाहुँदै पनि जीव प्राणीहरूको उत्पत्ति गर्न मातालाई पुरुष रूपसँग सम्मिलन हुन जरुरत पर्दछ। स्त्री र पुरुषको सम्मिलन नभई नयाँ जीवको उत्पत्ति हुन सक्दैन। भगवान शिव शक्ति माता भगवतीका कुरा सुनेर भगवान गम्भीर रहनुभयो। उहाँ आँखा चिम्लिएर जगत पिताको ध्यान गर्न थाल्नुभयो। ध्यानको एकाग्रता बढ्दै गयो। वरिपरिका वृक्षहरू, लता कुसुमहरू भगवानतर्फ
झुकेर।
भक्तिभावपूर्वक बस्न थाले। वृक्षहरूमा फूलहरू फुल्न थाले। वसन्तको आगमन हुन थाल्यो। अत्यन्त मधुर वासनाहरू फैलन थाले। मातामा एक प्रकारको उन्माद भरिँदै आउन थाल्यो। भगवान भने ध्यानमा लीन भइ नै राख्नुभयो। यो अपार ध्यानको प्रभावले वृक्षहरूमा नयाँ पल्लवहरू देखिन थाले। शीतल वायुहरू बहन थाले। मेघहरू जल बोकेर ल्याउँदै वनपाखाहरू खेतबारीहरूमा वर्षा गराउन थाले। सबैतिर हरियाली भयो। लह लह परेका मुजुराहरू, मुनाहरू, मञ्जरीहरू निकालेर वृक्षहरू तछाड मछाड गर्दै आकाशतिर जान थाले। रवि शशि आलो पालो गर्दै कहिले न्यानो बनाउने, कहिले शीतलता प्रदान गर्ने गर्न थाल्नुभयो। रात्रिको अन्धकारलाई प्रकाशित गर्दै पूर्वतर्फबाट आएर सूर्यनारायण पुरुष रूप भगवानलाई सफा सेतो वस्त्र ओढाएर उष्णता प्रदान गर्न थाल्नुभयो। यो उष्णताले भगवान ध्यानबाट बाहिर आउनुभयो। जतासुकै फूलहरू फुलेका वृक्षहरू, नयाँ पालुवाले हराभरा भएका वन उपवनहरूमा मधुर वासना फैलिएका पंक्षीहरू, अनेक प्रकारका मिठा धुन अलापेर सङ्गीत गाइरहेका वायुहरू रुखका पात हल्लाउँदै बिस्तारै गन्तव्यतर्फ गइरहेका थिए। यही बेलामा माता भगवतीको दिलमा पनि, पुरुष रूप भगवानको दिलमा पनि अपार हर्ष र उन्माद भरिएको थियो। भगवानले बिस्तारै नेत्रहरू खोलेर चराचर जगततिर दृष्टिपात गर्नुभयो। मृग शावकहरू उफ्रँदै खेल्दै गरेका मयुरहरू पङ्ख फिजारेर नाचिरहेका, कोयलहरू ढुकुर जुरेली मुनालहरू भाका फेरि फेरि गीत गाइरहेका, हात्तीहरू गैँडाहरू वनबुट्टाहरूमा सिगौरी खेल्दै दलिँदै झाडीहरूमा प्रवेश गरिरहेका, बाइपङ्खी घोडाहरू ठाडा ठाडा कान पारेर कसैलाई बोक्न खोजे जस्तो गरी ढाड बङ्ग्याएर बसेका गाईहरू घाँसे मैदानमा रमाएर चरिरहेका, कोही बाच्छा बाच्छीलाई दुध चुसाउँदै बसिरहेका थिए। यो अपूर्व दिव्य घडीमा भगवानमा पनि माता भगवतीमा पनि अपूर्वको खुसी, अपूर्वको आनन्द, अपूर्वको उन्माद भरिएको थियो। त्यही शुभ घडीमा माता भगवतीले मानव रूपमा जीवको सृष्टि गर्न पुरुष रूप भगवानसँग आग्रह गर्नुभयो। भगवानमा पनि अपार आनन्दको वर्षा भइरहेको थियो। कुनै नयाँ जीवको सृष्टि गरौँ भन्ने अभिलाषा भगवानको मनमा पनि जागृत भयो। भगवान र माता भगवती दुवैले सबै जीव प्राणीहरूको रक्षा गर्न सक्ने, सबैको अभिभावक रूपको प्राणी सृष्टि गर्ने उत्कट अभिलाषा जागृत भयो। भगवती भगवानसँग भन्न थाल्नुभयो, जगतजननी माता, कोटि कोटि प्रणाम छ प्रभु। मानव सृष्टि गर्ने उत्कट अभिलाषा जागृत भएको छ प्रभु। भगवान शिव प्रणाम छ माता। प्रकृति र पुरुषको सम्मिलनबाट सारा जीव प्राणीहरू उत्पत्ति हुन्छन्। जहाँ कहीँ पनि नेतृत्वको संरक्षकत्वको आवश्यकता पर्दछ भन्ने भगवानको वाणी सुनेपछि माता भन्नुहुन्छ, माता, यो सारा जीव प्राणीलाई नेतृत्व दिन सक्ने, सबै गणहरूको रक्षा गर्न सक्ने त्यस्तो शक्तिशाली पुरुष पैदा गर्नु पाए हुन्थ्यो भनेर माताले पुरुष रूप भगवानसँग आग्रह गर्नुभयो। घर परिवारमा घरमुलीले सबै परिवारको रक्षा गर्छन्, त्यसैगरी सारा यो विशाल घर परिवारको रक्षा गर्न सक्ने राम्रो सन्तान जन्माऊ प्रभु भनेर माताले पुरुष रूप भगवानसँग आग्रह गर्नुभयो। यो आग्रह सुनेर पुरुष रूप भगवान पनि अत्यन्त खुसी हुनुभयो। पुरुष रूप भगवान पनि माता प्रकृति पनि दुवै अनवरत रूपमा उहाँहरूको शक्ति समेत दिएर सबै जीव प्राणीको संरक्षक पैदा गर्ने प्रयत्नमा लागिराख्नुभयो। भगवान शिव, माता प्रकृति र पुरुष रूप भगवान अनवरत रूपमा सृष्टिको काममा लागिरहनुभयो। जनावरहरू प्राणीहरू एकपछि अर्को सृष्टि गर्दै सुधार गर्दै जानुभयो। एउटा मानव रूपको आकृति बनाउने प्रयास गर्नुभयो।
जलमा बस्ने जनावरको र स्थलमा बस्ने जनावरको समायोजन गरी एउटा रूप दिनुभयो। मुख लामो प्रकारको अलि सेप्रो मुख परेको प्राणीको भाले पोथीको सृष्टि गर्नुभयो। यसका अनेक जात जातिहरू सन्तानहरू फैलाउँदै गए। यिनीहरू अहिले चिम्पान्जी भन्ने नामले पुकारिन्छन्। यिनीहरूका धेरै जात जातिहरू निस्के, कोही ठुला रूपमा निस्के, कोही साना रूपमा निस्के। जंगलमा अनेक हिंस्रक जनावरहरू हुने हुनाले आत्मसुरक्षाको लागि यिनीहरू रुखमा बस्न थाले। यिनीहरूका अनेक जातिहरू प्रजातिहरू पनि रुखमा नै बस्न थाले। रुखमा फलेका फलफूल खाने, जमिनमा फलेका अन्नबाली खाने गर्न थाले। यिनीहरू ठूलो संख्यामा फैलिए। घाम पानी हावाहुरीमा जोगिन ओडारहरू रुखका छहारीमा बस्न थाले। अर्को जातिका बाँदरहरूको विकास क्रममा मानव रूपको अर्को प्राणीको जन्म भयो। चेपाङहरू, प्रजाहरू, राउटेहरू यही चिम्पान्जीका वंशजहरू हुन्। यिनीहरू जंगलमा नै बस्न मन पराउँछन्। यिनीहरू आफ्नो समुदायको मात्र देखभालमा लाग्न थाले। अरू समस्त प्राणीको हितमा पनि याद गर्लान् भन्ने प्रकृति माताको पुरुष रूप भगवानको इच्छा पूरा हुन सकेन। यिनीहरू अलि सिधा सिधा प्रकृतिका एक सूर्य स्वभावका थिए। राउटेहरू, चेपाङहरू, प्रजाहरू पहिले सृष्टि भएको मानवका शाखा सन्तानहरू हुन्। जगत पिता र शक्ति रूपाले पुनः अर्को प्रयत्न गर्नुभयो। भीमकाय रूपको मानव आकृति बनाउनुभयो। ठुलो शरीर, ठुलो हात गोडा, ठुलो टाउको, ठुलो ढाड र लामो शरीर भएको अर्को थरी जीवहरू सृष्टि गर्नुभयो। यिनीहरू मूर्ख स्वभावका, अरूमाथि जाई लाग्ने खालका भए। धेरै ज्ञान सिप भएका बुद्धिमान बाँदरहरूको प्रादुर्भाव भयो। यिनीहरूको वंश फैलिँदै गयो। यिनीहरूकै विकास क्रममा ठुलो शरीर भएका मोटो घाटा बलिया मानव पैदा भए। यिनीहरूकै विकास क्रममा मंगोल जातिका आदिम मानवहरूको विकास भयो। माता शक्ति रूपा र भगवानले पुनः पुनः सल्लाह गर्दै अर्को अर्को रूप दिँदै मानवको सृष्टिलाई निरन्तरता दिइराख्नुभयो। गोरिल्लाका सन्तानबाट मंगोल जातिका गुरुङ, मगर आदि ठूला ठूला भीमकाय जीव भएका जनावर मानवहरू पैदा भए। यिनीहरूकै शाखा सन्तानको रूपमा हप्सीहरू, वन मनुष्यहरू पैदा भएका हुन्। माता जगतजननी माता, कोटी कोटी प्रणाम छ भगवान शिवमा। हजुरको अपार कृपाबाट मैले सृष्टिका अत्यन्त गुह्य कुराहरू सुन्ने जान्ने अवसर पाएँ। यो मेरो ठूलो सौभाग्य हो। सृष्टिका कुरा सुन्न पाउँदा मेरो मन खुसीले गदगद भएको छ। प्रभु भगवानले सृष्टिलाई कसरी निरन्तरता दिनुभएको रहेछ भन्ने कुरा ज्ञात भयो। प्रभु, हुन त म पनि सारा प्राणीहरूलाई खाना जुटाउने कार्यमा अनवरत लागिराख्दछु। भगवानले मलाई यही काममा खटाउनु भएको छ। तर जीवहरू कसरी सृष्टि भए, तिनीहरूको रूप परिवर्तन कसरी भयो भन्ने कुराहरू सबै मैले बुझेको थिइनँ। यो दिव्य कुरा हजुरको मुखारविन्दबाट सुन्न पाएँ। अझै यो सृष्टिको कुरा जान्न चाहन्छु प्रभु। भगवान शिव। गोरिल्ला जातिका मानवहरूको ज्ञान, शिव, कला, साहस देखेर जगतपिता र जगत जननी मातालाई धेरै खुसी लाग्यो। पुरुष रूप भगवानले बाँदर रूपमा नै धेरै जीव जन्तुहरू पैदा गर्नुभयो। ढेडुवा, लङ्गुर, राता बाँदर, काला बाँदर र अनेक जात जातिका सृष्टि गरेर तिनीहरूको सन्ततिहरूको शिव कला हेर्दै जानुभयो। यिनीहरूका सन्तानहरू निकै बाठा र लगनशील भएर काम गर्न थाले। युरोपियनहरू, अमेरिकीहरू यिनै राता बाँदरका शाखा सन्तानहरू हुन्। यिनीहरूको काम गर्ने शैली, सन्तानको देखभाल गर्ने कला सबै शक्तिरूप र भगवानलाई मन पर्यो। उहाँहरूले यो वंशका मानवहरूलाई सुधार गर्दै विकास गर्दै लानुभयो। यस्ता मानव प्रजाति सृष्टि गर्ने क्रममा शक्ति रूपा र भगवानले पुनः सल्लाह गर्नुभयो र बाँदरको रूपमा अर्का प्रजाति सृष्टि गर्नुभयो। यो प्रजातिमा विशेष ज्ञान, कला र सिप पनि भरिदिनु भयो। यो जातिलाई टाढा टाढाका कुरा सुन्न ठूला ठूला कान बनाइदिनु भयो। टाढा टाढाको गन्ध बास्ना थाहा पाउन सक्ने लामो नाक बनाइदिनु भयो। नदी किनारमा पैदा गर्नुभएको यो बाँदर वंश रुखमा भन्दा जमिनमा धेरै समय बिताउन थाले। जमिनमा नै बस्ने, रुखको छारीमा बस्ने गर्न थाले। ओडारहरू खोजेर घाम पानीको प्रभावबाट जोगिन थाले। यो वंश गंगा नदीको किनारमा बस्न थाले। आर्यहरूको उत्पत्ति पनि यिनै ब्याभुन प्रजातिका बानरहरूबाट भएको हो। माता, यिनीहरूका शाखा सन्तानहरू केही अक्कलका कामहरू गर्न जान्ने भए। लहराहरू बटुलेर डोरी बनाउने र डोरीबाट नदी पार गर्न थाले। कोही स्याउला बेरेर बस्न सिर्जनात्मक कामहरू गर्न थाले। शक्तिमाता र जगतपिताका अन्तिम सन्तान यही ब्याभुन रूपका बानरहरू हुन्। माता, सबैलाई नेतृत्वदायी भूमिका दिन सक्ने, सबै प्राणी जीवहरूको कुरा जान्ने, सबैमा दया भाव राख्ने यिनीहरू अलि विशिष्ट प्रकारका बाँदरहरू हुन्। यिनको कार्य देखेर भगवान पनि माता पनि प्रसन्न हुनुभयो। यिनीहरूको धेरै चर्चा परिचर्चा हुन थाल्यो। यो पुरुषार्थी बाँदर वंशबाट सबै मानव पुस्ताको सुरुवात भएको हो। माता गणपति सबै जीव प्राणीहरूका पति हुन्, मालिक हुन्। माता प्रकृति र मेरो अनवरत प्रयासबाट यो दिव्य ज्ञान भएको बाँदर वंशबाट मानव वंशको विकास भएको हो। गणेश सबैका मालिक हुन्। गणेशलाई सबैले पुज्नुपर्छ, मान्नुपर्छ। गणेशको नाक लामो छ, यो पनि सत्य कुरा हो। यसरी मानव रूपमा गणपतिको सृष्टि गरेर सारा प्राणीहरूको कल्याण होस् भन्ने हाम्रो चाहना हो। तर यो मानव वंश पनि झगडा कलह द्वन्द्वमा नै अल्मलिएछ माता। यो मानव वंशले सम्पूर्ण मानवहरूको, सम्पूर्ण जीव प्राणीहरूको कल्याण हुने कार्यहरू गर्नुपर्दछ भन्ने परिकल्पना गरेर मानव वंशको हामीहरूले नै विकास गरेका हौँ। माता जगत जननी माता, कोटि कोटि प्रणाम छ। भगवान मुखारविन्दबाट अत्यन्त दिव्य कुराहरू सुन्न पाएँ, म धन्य भएको छु प्रभु। यो मानव वंशका अन्य कुराहरू पनि सुन्न चाहन्छु भगवान। ओहो, मानव वंश त भगवानकै अंश पो रहेछ। यो गुह्य कुरा सुन्न पाएर म अत्यन्त हर्षित भएकी छु। शरीरमा रोमहर्ष भएको छ, म पुलकित भएकी छु। यो दिव्य सन्देश, यो दिव्य वाणी मैले जीव प्राणीमा गरेको सेवाको प्रतिफल हो भन्ने ठान्दछु प्रभु। भगवान शिव, कोटि कोटि प्रणाम छ। जगत जननी मातामा शक्ति रूपा भगवती तपाईँ धन्य हुनुहुन्छ। जीव प्राणी सारालाई खाना नाना दिनुहुन्छ, सबैलाई पालन पोषण गर्नुहुन्छ। हजुरको सेवा तुल्य छ। भोज भतेरमा खाना बाँड्ने मान्छेले सबैको परिचय पाएका हुँदैनन्। ठुला साना धनी गरिब सबैलाई एकै नासको व्यवहार गरेर खाना मेवा मिष्टान्नहरू खुवाउने गर्दछन्। हजुर पनि सबै जीव प्राणीहरूमा एकै नासको व्यवहार गरेर खाना मेवा मिष्टान्नहरू खुवाउने गर्नुहुन्छ। हजुर पनि सबै प्राणीहरूमा एकनासको व्यवहार गर्नुहुन्छ। आमाले आफ्ना सबै सन्ततिलाई बराबर माया गर्छिन्। हजुरले पनि सारा जीव प्राणीहरूलाई एकै नासको माया दिएर हुर्काउनु भएको छ, लालन पालन गर्नुभएको छ। म यो सारा हजुरको सेवाको कार्य देखेर अत्यन्त खुसी भएको छु। माता, माता तपाईँ धन्य हुनुहुन्छ। जगत जननी माता, जगत पितामा कोटि कोटि प्रणाम छ। प्रकृति मातामा, भगवान अल्लाहमा, भगवान यीशुमा, भगवान कृष्णमा, भगवान राममा, भगवान बुद्धमा, भगवती देवीमा र सम्पूर्ण उपस्थित विद्वान विदुषीहरू सहभागीहरूमा वन्दना गर्दै प्रकृति माताले र महापिताले सबैलाई कसरी कार्यमा प्रवृत्त गर्नुहुन्छ भन्ने कुरामा म प्रकाश पार्न चाहन्छु।
ब्रह्मायेन कुलालवन्नियमितो ब्रह्माण्ड भाण्डोद्धरे विष्णु ऐन दशावतार गहने क्षिप्तो महासंकटे। रुद्रो ऐन कपाल पाणिपुटके भिक्षाटनं कारिते सूर्यो भ्राम्यति नित्यमेव गगने तस्मै नमः कर्मणे।
यो चराचर जगतका महापिता सबैलाई कार्यमा प्रवृत्त गराउनुहुन्छ। ब्रह्मालाई ग्रहण क्षेत्रहरू निर्माण गर्न लगाउनु भएको छ। विष्णुलाई 10 अवतार लिएर मानव प्राणीको सेवा गर्न लगाउनु भएको छ। भगवान रुद्रलाई मलाई कपाल लिएर भिक्षाटन गर्न लगाइएको छ। सूर्यनारायणलाई आकाशमा परिभ्रमण गर्न अरू ग्रहलाई प्रकाशित गर्न लगाइएको छ। रुख बिरुवाको क्षुधा मेटाउन म मेघहरूसँग जलवर्षाको याचना गर्दछु। दिनभरका कामले थकित मानव प्राणीहरूलाई विश्राम दिन म भगवान सूर्यनारायणसँग अँध्यारो रात्रिको याचना गर्दछु। जीव प्राणीहरूलाई आहार जुटाउने, सन्तान वृद्धि गर्ने कार्यहरू गर्न म पुनः सूर्यनारायणसँग उज्यालो दिनको याचना गर्दछु। जीव प्राणीहरूको निमित्त, वनस्पतिहरूको निमित्त, जल थल आकाशको निमित्त, ग्रहगणहरूको निमित्त जे जे आवश्यकता पर्दछन् तिनीहरू पूर्ण गर्न म आफै महापितासँग याचना गर्दछु। ज्ञान भएका ज्ञानीहरू आफ्ना कुराहरू मलाई भन्दछन्, याचना गर्छन्। म त्यो कुरा पुनः महापितासँग याचना गरेर पूर्ण गराइदिन्छु। सूर्य भगवानलाई पनि ब्रह्माण्डको ग्रह नक्षत्रलाई प्रकाशित गर्ने कार्यमा खटाइएको छ। ताप प्रकाश प्रदान गर्ने कार्य सूर्यनारायणको हो। यसरी सबैलाई कार्यमा जगत पिताले प्रवृत्त गराउनु भएको छ। सम्पूर्णले आफ्ना आफ्ना कार्यहरू गर्नुपर्छ। जगत जननी माता हजुरले आफ्ना जीव प्राणीप्रतिको कार्यहरू सबै पूर्ण रूपमा सम्पादन गर्नुभएको छ। तपाईँ धन्य हुनुहुन्छ। यस्तै कल्याणकारी माता समक्ष म गणपतिको बारेमा मैले जानेको केही कुराहरू बताउने छु। यो सृष्टिको क्रमलाई निरन्तरता दिन, जगत सबैतिर हराभरा पार्न कुनै नायक पैदा गर्न पर्यो भने जगत पिताको आज्ञा भयो। प्रकृति माता र पुरुष रूप भगवान बसेर सल्लाह गर्दा मानव रूपको जीव उत्पन्न गर्ने र त्यही मानवलाई जीव प्राणी सबैको अभिभावक बनाउने, सबैका नेता बनाउने सल्लाह भएको थियो। बाँदर रूपका धेरै प्रजातिहरूमा अनेक प्रकारका सिपहरू, कलाहरू, ज्ञानहरू भरिदिएर हामीले जीव प्राणीको रक्षाको लागि मानव सृष्टि गरेका हौँ। माता गणपति भनेका नै मानवहरू नै हुन्। नाक लामो लामो बनाउँदा बनाउँदै सुँडको रूपमा नै प्रदर्शन भएको रहेछ। गणपति भगवानका सन्तान हुन्, मानव वंशका हुन्। 1. टाढा टाढाका मेवा मिष्टान्नको बासना भगवान गणपतिको लामो नाकले थाहा पाउन सक्छ। तसर्थ जहाँ कहीँ बसेर पनि भगवान गणपतिको उपासना गर्न सकिन्छ, नैवेद्य भेटी चढाउन सकिन्छ। गणपतिले टाढैबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। 2. गणपतिका नेत्रहरू भगवान सूर्यनारायणसँग याचना गरेर ल्याएका हुन्। उहाँले जहाँ कहीँ पनि देख्न सक्नुहुन्छ। साना आँखा तर फोकस मिलाएको लाइट जस्तो जहाँ कहीँ पनि उहाँले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। 3. ठूला ठूला कानहरू जहाँ कहीँको ध्वनि सुन्न सक्नुहुन्छ। जहाँ कहीँ प्रार्थना गर्दा पनि भगवान गणपतिले सुनिराख्नु भएको हुन्छ। 4. ठूलो उदर हुनाले श्रद्धापूर्वक अर्पण गरेका मेवा मिष्टान्नहरू सबै खाइदिनुहुन्छ। 5. लामा लामा दाराहरू शत्रुलाई दमन गर्न शमन गर्न प्रयोग हुन्छन्। कुकृत्य गर्ने जो कोही पनि भगवान गणपतिको अगाडि नतमस्तक बन्दछ, डराउन थाल्दछ। 6. गणपतिको भक्ति गर्ने उपासना गर्ने जो कोही जे प्राणीले जे माग्यो त्यही पाउँछ, जे चाह्यो त्यही प्राप्त हुन्छ। 7. धन सम्पत्ति चाहनेले गणपतिको उपासना गर्यो भने अतुल वैभव प्राप्त गर्दछ। शत्रु शमन गर्न चाहनेले गणपतिको उपासना गरेपछि शत्रुमाथि विजय प्राप्त गर्दछ। विघ्न बाधाहरू हटाउन र आक्रमणहरूमा सुरक्षित रहन, धन सम्पत्ति आर्जन गर्न भगवान गणपतिको उपासना गरे पुग्छ। 8. प्रकृति माता र पुरुष रूप भगवानको सन्तानको रूपमा गणपति पैदा हुनुभएको हो। गणपति साँच्चै पूजनीय हुनुहुन्छ। 9. अहिले वर्तमान युगमा गणपतिको रूप मानवमा नै स्थापित भएको छ। सम्पूर्ण मानवहरू नै गणपतिका रूप हुन्। 9। 10. मानवले सच्चा मानव सेवा गर्यो भने गणपतिको पूर्ण उपासना हुन्छ। मानवहरू नै गणपतिका प्रतिनिधिहरू हुन्। माता। 11. मानवले दान धर्म व्रत केही गर्नु पर्दैन, केवल सच्चा मानव सेवा गर्यो भने गणपतिको पूर्ण उपासना हुन्छ। जगत जननी माता। ओहो, अत्यन्त दिव्य कुरा सुन्ने अवसर मिल्यो भगवान, म अनुग्रहित भएको छु। मेरो मनमा अझै एउटा संशय पैदा भयो भगवान, सोध्ने अनुमति माग्दछु प्रभु। भगवान शिव, कोटी कोटी प्रणाम छ मातामा। सम्पूर्णकी पालनकर्ता माता, हजुरका जिज्ञासा पूर्ण गर्नेछु, आज्ञा होस्। माता, कोटी कोटी प्रणाम छ भगवान, मैले सोध्न चाहेको कुरा यो आधुनिक युगको हो प्रभु। भगवान शिव, धक नमानिकन भन्नुहोस् माता। माता, मानव रूपमा भगवान गणपतिको जन्म भएको रहेछ। सबैका मालिक गणपति मानव रूप धारण गर्नुभएको रहेछ। यो कुरा प्रष्ट भयो। टाढा टाढाको बासना सुँघ्न सक्ने, टाढा टाढाको आवाज सुन्न सक्ने, टाढा टाढाको कुरा देख्न सक्ने अपूर्वको क्षमता पनि भगवान गणपतिमा नै रहेछ। टाढा टाढाबाट गरिएको उपासना पनि गणपतिले पहिचान गर्न सक्नुहुँदो रहेछ र भक्तहरूलाई रक्षा गर्ने, धन दौलत दिने गर्नुहुँदो रहेछ। यो दिव्य कुरा सुन्दा मेरो दिल खुसीले गदगद भएको छ। मानव रूपमा नै भगवान गणपति स्थापित हुनुभएको रहेछ। मानवको सेवा गर्यो भने गणपतिको सेवा हुने रहेछ भन्ने कुरा ज्ञात भयो। अहिलेका मानवहरू गणपतिको रूप बदलेर दानव रूप धारण गरेका छन् प्रभु। त्यस्ता मानवलाई कसरी गणपतिको रूपमा उपासना गर्ने? भगवान शिव, मानवहरूले के कस्ता दानवी कार्यहरू गरेका छन्? आज्ञा होस् माता, प्रकृति माता। हुन त यो सानो कुरा मैले यति ठूलो ब्रह्माण्डको अधिपति समक्ष भन्न हुँदैन थियो कि जस्तो लाग्छ, तापनि हजुरले आज्ञा भएपछि म बिन्ती गर्नेछु। भगवान, मानवहरू त मेरो आफ्नै सन्तानहरू हुन्, फेरि गणपतिको रूपमा पनि हजुरले शक्ति प्रदान गर्नुभएको रहेछ। आफ्ना सन्ततिको आफैले द्रोह गर्नु त्यति शोभनीय कुरा होइन, आफ्नै आङ कनाएर छारो उडाउनु जस्तै हो। तर पनि मलाई मेरा आफ्नै सन्ततिका कारण असह्य पीडा भएकोले निवेदन गर्न खोजेको हुँ प्रभु। भगवान शिव, भन्नुहोस् माता, धक नमानिकन भन्नुहोस्। हाम्रा सबै सन्ततिहरू नै हुन्। यो विशाल घरमा शान्ति सुव्यवस्था मिलाउनु हाम्रो कर्तव्य हो। बिग्रे भत्केका कुरा बनाउने, सुधार गर्ने, सच्याउने हाम्रो नै जिम्मा हो। माता, धक नमानिकन भन्नुहोस्। माता, आत्मा सुरक्षाको लागि मैले सबै हाम्रो विशाल घर परिवारका जनावर जीव जन्तुलाई हतियारहरू दिएको छु प्रभु। सबैले आफ्ना आफ्ना हतियारहरू प्रयोग गरेर आत्मसुरक्षा गर्छन्। बाघहरू, सिंहहरू, बिरालाहरू, वन बिरालाहरू, हाब्रेहरू, स्यालहरू, हुडारहरू, कुकुरहरू, ब्वाँसाहरू, फ्याउराहरू, न्याउराहरू सबै जनावरहरू हिंस्रक जनावर हुन्। यिनीहरू अरू जनावर प्राणीहरूको हिंसा गरेर आहार गर्ने गर्दछन्। यी मांसाहारी प्राणीहरू हुन्। यिनीहरूलाई मैले छुट्टै प्रकारका हतियारहरू दिएकी छु। यिनीहरूले मांसाहार गर्ने हुनाले अरू साना प्राणीहरूको संख्या अनियन्त्रित रूपमा बढ्न पाउँदैन, आवश्यक पर्ने संख्या कायम भइरहेको हुन्छ। यी हिंसक जनावरहरूका नङ्ग्राहरू छन्, पन्जाहरू छन्। यिनी नङ्ग्रा पन्जाहरूले शिकार गर्ने गर्दछन्, जनावरहरूलाई समात्छन्, दाराहरूले टोक्ने र जनावरको हिंसा गर्ने गर्दछन्। दारा नङ्ग्रा हिंस्रक जनावरहरूका हतियारहरू हुन्। यिनीहरू अत्यन्त छिटो दौडन सक्ने हुनाले शिकार गर्ने जनावरलाई उछिन्न सक्छन्। हिंस्रक जनावरहरूले पनि प्राकृतिक सन्तुलन मिलाउने कार्यमा सहयोग गरिरहेका हुन्छन्। प्रभु, अर्नाहरू, नीलगाईहरू, बँदेलहरू, हरिणहरू, मृगहरू, हात्तीहरू, जिराफहरू, गैंडाहरू सबैका आफ्ना आफ्ना हतियारहरू छन्। सबैले आफ्ना हतियारहरू प्रयोग गरेर शत्रुसँग लड्ने, शत्रुसँग सुरक्षित रहने, शत्रुलाई परास्त गर्ने गर्दछन्। अर्नाहरू एकत्रित भएपछि सिंहको, बाघको बथानलाई परास्त गर्न सक्छन्। यिनीहरूको सिंहले बाघहरू सिंहहरूलाई मिल्काइदिन सक्छन्। सिंहहरूले छानी छानी कमजोर भएका दौडन नसक्नेलाई लखेटेर मार्छन्। समूहमा आक्रमण गर्न गाह्रो हुन्छ। समूहबाट छुट्याएपछि एक्लो पारेर आक्रमण गर्दछन्, मार्छन् र मांसाहार गरी अघाएर बस्छन्। गोहीहरूमा ठूला ठूला भित्रपट्टि फर्केका दाराहरू हुन्छन्। यिनै दाराहरूको मद्दतले जनावरलाई समात्ने र बिस्तारै पानीमा नै बसेर निल्ने गर्छन्। सर्पहरूसँग टोक्ने दाँत छन्। दाँतसँगै विषको थैला छ। टोकेर विष हालिदिएपछि टोकिने जनावर मारिहाल्छ। सर्पहरूको हतियार विष हो। हत्तपत्त कसैले पनि सर्पहरूलाई आक्रमण गर्ने आँट गर्दैनन्। गरुड र न्याउरी मुसाले सर्पलाई परास्त गर्छन्। गरुडको छाया मात्र परेपछि पनि सर्पहरू नतमस्तक बन्दछन्। पंक्षीहरू चुच्चोले पखेटाले प्रहार गरेर शत्रुसँग लड्ने गर्छन्। पंक्षीका चुच्चाहरू पखेटाहरू हतियारहरू हुन्। अरिङ्गालहरू, बछ्यौहरू, बारुलाहरू, झिगौरीहरू, मौरीहरू टोक्ने खिल गाड्ने र शत्रुसँग लड्ने गर्दछन्। अरिङ्गालहरू रिसाए भने सबैले गएर टोकिदिन्छन्। ठूलो जनावर पनि अरिङ्गालको विषले मर्दछ। विष धेरै जम्मा भयो भने किडनीले काम गर्न सक्दैन, किडनी फेल हुन्छ र जनावर मर्छ। खिल र विष झिँगा जातका जनावरको हतियार हो। यसरी सम्पूर्ण जीव प्राणीहरूलाई आत्मसुरक्षाको निमित्त मैले हतियारहरू दिएकी छु। सबैले आफ्ना हतियारहरू प्रयोग गरेर आत्मसुरक्षा गर्छन्। प्राकृतिक हतियारको प्रयोग गर्नेहरूको प्राकृतिक जीवन छ, जीवन सुखमय छ। सबै एक आपसमा मिलिजुली गरेर बसेका छन्। प्रभु, मानवहरूलाई, बाँदरहरूलाई हतियारको रूपमा मैले नङहरू दिएकी छु। मैले दिएका हतियार बाहेक पनि मानवहरूले अन्य हतियारहरू बनाएर तिनीहरूको प्रयोग गर्न थालेका छन्। प्रभु, बाणी मानवको अर्को हतियार हो। आफूमाथि आएको सङ्कट मानवहरूले बाणीद्वारा पनि समाधान गर्न सक्छन्। मधुर बाणी विनम्रताले पनि कतिपय मानवहरूका समस्याहरू समाधान हुन्छन्। मधुर बाणी पनि अर्को हतियार हो। कहीँ ठूलो स्वरले कराएर शत्रुमाथि विजय प्राप्त गर्न सकिन्छ भने कहीँ हाँसेर हँसाएर हाँसो रोदन पनि हतियारको रूपमा प्रयोग हुन सक्छन्। प्रभु, यी पनि मानवका अस्त्रहरू नै हुन्। भुजाहरू मानवका प्रभावशाली हतियारहरू हुन्। नेत्र पनि मानवको अर्को प्रभावशाली हतियार हो। आँखाको इसाराले आदेश दिने, स्वीकृति दिने, हुन्न भन्ने आदि गर्न मिल्दछ। टाउको हल्लाएर पनि आदेश दिने, आग्रह गर्ने कार्य गर्न सकिन्छ। इसारा पनि मानवले प्रयोग गर्ने अर्को हतियार हो। यति धेरै अस्त्र शस्त्रहरू मैले मानवलाई दिएर समृद्ध बनाएको थिएँ, तर मानवहरू मैले दिएका हतियारबाट सन्तुष्ट नभएर अनेक प्रकारका हतियारहरू बनाएर अरू जनावर प्राणीमाथि हमला गर्ने, आक्रमण गर्न थालेका छन्। प्रभु, हँसिया, छुरी, चुप्पी, खुकुरी, तरबार, खुँडा आदि धारिला हतियारहरू प्रयोग गरेर अरू प्राणीहरूको हत्या गर्न थालेका छन्। यसरी आफ्ना हतियार बाहेक अन्य हतियार बनाएर अरू जीव जन्तुहरूको वध गर्ने गरेका छन् मानवहरूले।